नमस्ते हजुर, नमस्ते। त्यो उल्टो भयो। आरामै हुनुहुन्छ नि?
हजुर, आरामै छ।
ल ल ल। हामी यहाँ बोस पार्कतिर हामी जाँदैछौँ गाइस। यहाँ बहिनी आज तलतिर कता जाने भन्नुभयो, त्यो भएर चाहिँ हामी त जान लागिरहेछौँ। र काठमाडौँबाट गोर्खाबाट चाहिँ गाडी चाहिँ आइरहेछ गाइस। बाटो चाहिँ अलिक खराब भए पनि।
पोखरा अझ नारायणघाटको चाहिँ त्यो हो त कि कुन चाहिँ छ?
नारायणघाटको त त्यो होला।
त्यो माथिको हो?
खोइ त्यहाँ त लेखेको छैन। खोइ सबै बारपाक काठमाडौँ रहेछ। नारायणघाट यो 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 लाप्राकसम्म जाने भनेर लेखेर चाहिँ। पानी आउल जस्तो गाइस दिन पनि। यहाँ अब घाम देख्नलाई धेरै गाह्रो हुन्छ। केही समय घाम देख्छ, त्यसपछि घाम देख्दैन। यस्तो हिलो छ, पानी परेपछि एकदम हिलो हुने यो समस्या। यहाँनिर चाहिँ त बारी पनि यसरी पहिरो आएर सबै पानी भल पसेर चाहिँ यो चाहिँ खतम बनाइसकेको छ गाइस। यता चाहिँ बारपाक चाहिँ यता माथि पर्छ, यो त बारपाकको यो तल भएको हो। अनि हामी चाहिँ कता जाने भन्नुभयो बहिनी?
यता।
यताबाट जाने हो। हामी चाहिँ यहाँ यसो त्यो यसो लामो भट्टामा जाने भन्ने कुरो, लामो कि झाँक्रीको भट्टामा जाने भन्ने भएको थियो। हामी चाहिँ त्यसरी जान लागेको छ गाइस। अब हामी चाहिँ यताबाट माथिबाट जाने हो। यो चाहिँ अब घरमा पनि कति बसिरहनु भनेर साह्रै दिन काट्न पनि गाह्रो भयो गाइस। एकछिन भने नि बहिनी सँगसँगै यताबाट गाउँतिर यसो बारीतिर हामी चाहिँ घुम्न लागिरहेछौँ। सो टाइम पास पनि हुन्छ, त्यो भएर चाहिँ यता जान लागिरहेको थियो। पहिले यहाँ होटल थियो नि त बहिनी, होटल थियो नि त यहाँ पहिला, त्यो बसेको थियो यहाँ भत्काएर चाहिँ।
होटल थियो र? हो र?
पहिले थियो कि यहाँबाट थियो नि, यहाँ घर जस्तो बनाएको थियो, यो भत्काएर रहेछ।
मैले त यति थाहा भएन।
यो चाहिँ बारपाकको चाहिँ कोदोबारी हो यो। योतिर चाहिँ घरहरू बनेको छ। अनि यो ढलको लागि चाहिँ पुरा पाइप यहाँ राखेको छ। हो, हामी चाहिँ यहाँसम्म आयो। कुहिरो पनि यस्तोसँग कुहिरो आएछ गाइस, केही देखिँदैन यी। पुरा कुहिरो आएपछि चाहिँ अन्धकार। ल, हामी चाहिँ अघि त्यहाँबाट आएको थियो। अब यहाँ बहिनी माथि जानुभएको छ, अनि म पनि यसो माथितिर जानु पऱ्यो गाइस।
तिम्रो त ठाउँदेखि आयो नि। तिम्रो त ठाउँदेखि।
यहाँ खाना खाने ठाउँ, खाना पकाएर खाने ठाउँ होला यहाँ। ए ल ठिक छ। ए यहाँ त पुरा हाँडाबट्टा पनि रहेछ। ए हुन्छ हजुर, आइ आइ म त यतै बस्छु। खाना पनि पकाइसक्नु भएको फुपूले। त्यो ऊ पनि रहेछ यार, के भन्छ अरे।
这个地方，这个地方，就是更去检测不了。
ये।
अनि घरमा हिजो गएको फेलै परेन?
तलै गएर गफ गर्नु न दाइ, म निस्केर आउँछ अब दाइ।
हिजो हामी दुईटा ऊ त्यहाँबाट यसो हिँडेर आएको थियो कि
हजुर हुन्छ हुन्छ। आइ आइ, म त खुट्टा बिरामी भएर
म पनि त्यो भएर
खुट्टा हिँड्नै भएको छैन।
एक महिना पुरो भयो।
नमस्ते हजुर, नमस्ते। है त्यो उल्टो भयो।
ओहो,
आरामै हुनुहुन्छ नि?
हजुर आरामै छ।
ल ल ल। बालाई हिजो अस्ति भेट्न आएको, बा त घरमै रहन्छ।
कहाँ हिजो घुम्न गएको क्या म बेलुका
ए जानुभएको थियो? तपाईँको घोडा दुखेछ भन्नुभएको थियो नि त नि?
घुँडा दुखेको होइन, यो खालो गएको छ है पुरै
खुट्टा। ओहो, झन् त्यही माथि ऊ भएछ।
यो दुखेर हिजो 4-5 दिन त मजाले सुत्यो। ओहो ओहो, यस्तो नराम्रो बिमार भयो।
ठिकै छ।
मैले
हिजो बाजेलाई भेट्न गइ गएन? गएन है, गएन है।
मैले चिनी चम्बा
बाजेको गाला हेर्दा अहिले त सिप्पै घटेछ।
घटेको नि त
घटेको।
पहिलाभन्दा त अलिक दुब्लाए जस्तो देखिन्छ।
कहाँ मान्छे
डुम एक महिनासम्म नदेखा त मोटायो भनेको त डुब्लुक्कै डुब्लुक्कै बाजे त।
अब त हुने बेला छ नि त, गाला यत्रो यत्रो।
हुन्छ गाला।
भर्खर जवान हुने बेला हो अब।
अब त
81 82 उमेर त पुग्यो, अब कहाँ हुनु।
बाजेलाई त भर्खर 16 वर्षको उमेरमा
ल
यो खुट्टाले कति हिँड्यो होला, 82 वर्षसम्म हिँडेको हिँड्यो।
जा, हामी चाहिँ यहाँ चारजना
हिँड्नुपर्छ।
यो आँखाले हेरेको हेरेकै छ, यो मुखले बोलेको बोलेकै छ।
बहिनी र बाजेहरू चाहिँ दुईजना, हामी चारजना चाहिँ भान्जी यहाँ हिँड्दैछ गाइस। सो टेम्पस बाजेहरूसँग चाहिँ टेम्पस भइरहेछ।
कस्तो
मौसम पनि पानी परिरहेछ उता दायाँ बायाँ चाहिँ, यता चाहिँ
नानो चिन्ता
कुहिरोहरू लागिरहेछ।
मुरु
ल भान्जी हाई गरिदिनु न।
आनो चिन्ता सेमी
ल आज बहिनीहरूसँग चाहिँ हामी यसो हिँड्दैछौँ। यहाँ बाजेहरू चाहिँ गफ गर्दै हुनुहुन्छ, उहाँहरूको आफ्नै सुरले, हामी चाहिँ आफैले हिँडिरहेछौँ। यहाँ चाहिँ कुखुरा फारम रहेछ, यो चाहिँ कुखुराहरू मजाले पालेको रहेछ गाइस।
1500।
ल यहाँ चाहिँ लोकल कुखुराहरू छ गाइस। यो चाहिँ लोकल कुखुरा चाहिँ यहाँ पालेको रहेछ।
म यो 1500 1500।
यिनीहरू चाहिँ दाना खुवाएर राखेको रहेछ कुखुराहरू चाहिँ। लोकल कुखुरा हो। बारबोकमा चाहिँ यसरी लोकल कुखुराहरू चाहिँ पालेछ गाइस बारबोकमा चाहिँ।
भयो त, हामी गफ गर्छौँ।